नेपाली पाठ्यपुस्तकमा समावेश गुरुप्रसाद मैनालीद्वारा लिखित कर्तव्य नामक कथाका बारेमा आज हामी चित्रात्मक तथा विश्लेषणात्मक अध्ययन गर्नेछौँ। यस कथामा कथाकार गुरुप्रसाद मैनालीले गाउँ समाजमा घटेका घटनाहरूलाई यथार्थवादी ढङ्गमा प्रस्तुत गर्नुभएको छ। नेपाली आख्यानको साहित्यका प्रथम आधुनिककार, कथाकार एवं आदर्श उन्मुख सामाजिक यथार्थवादी कथास्रष्टा श्री गुरुप्रसाद मैनालीद्वारा रचित कर्तव्य कथामा प्रमुख पात्रका रूपमा पण्डित गंगाधर, त्यसैगरी मुरलीधर उनका ज्येष्ठ सुपुत्र, श्रीधर उनका कान्छा सुपुत्र, गाउँलेहरू तथा मुरलीधर र श्रीधरका घर परिवारका रूपमा श्रीमती र छोराछोरी रहेका छन्। पण्डित गंगाधर गाउँका सम्मानित व्यक्ति हुन्। उनी परोपकारी र धर्मपरायणका मुखियाका रूपमा चिनिन्छन् भने मुरलीधर परम्परागत, नैतिकवान, पण्डित्याई स्वभावका र कर्तव्यपरायणका प्रमुख पात्रका रूपमा यस कथामा देखा परेका छन्। त्यसैगरी पण्डित गंगाधरका कान्छा छोरा श्रीधर आधुनिक, प्रधान पञ्च तथा स्वार्थी प्रवृत्ति भएका पात्रका रूपमा प्रस्तुत भएका छन् भने गाउँलेहरू सामाजिक न्याय, परम्परागत मूल्य मान्यताको रक्षा गर्ने र प्रतिनिधि पात्रका रूपमा प्रस्तुत भएका छन्। यहाँ द्वन्द्वको सुरुवात गंगाधरको निधन र शोकबाट सुरु हुन्छ। गाउँका सर्वप्रिय अभिभावक मुखिया पण्डित गंगाधरको निधन भएपछि सिङ्गो गाउँ शोकमग्न हुन्छ। बाबुको अवसानपछि पिपले खेतको अंश विवादले दाजुभाइको सम्बन्धमा दरार ल्याउँछ। गंगाधरले आफ्नो जीवनीको रूपमा राखेको पिपले खेतको विषयमा विवाद हुँदा यस कथाले मुख्य मोड पाएको छ। पारिवारिक किचलो र अंश विवादले शक्ति र अन्यायको प्रभाव यस कथामा देखिन्छ। श्रीधरले आफू प्रधान पञ्च भएको र आफूप्रति युवाहरूको जमात धेरै बनाएका कारण श्रीधरको जितले यहाँ शक्ति र अन्यायको जित देखाएको छ। यहाँ समावेश अंश विवाद, निम्तो बिनाको बिहे र कर्तव्यको विजय पनि प्रस्तुत गरिएको छ। कथाको आदर्श विचार हेर्नुपर्दा अंशको झगडा अंश रहेसम्म मात्र हुन्छ, तर वंशको नाता जीवनभर रहन्छ। भाइले कर्तव्य बिर्से पनि दाजुले कर्तव्य बिर्सेका छैनन् भन्ने ज्वलन्त उदाहरण श्रीधरले आफ्नो छोराको बिहे गर्न तयार हुँदा विवाहमा दाजुलाई निमन्त्रणा नदिँदा पनि शशिधरको बिहेमा सबै युवा र केही नजानेका केटाहरू मात्रै गएका छन्, यसरी त वंशको इज्जतै जाने भो भन्ने सोचेर आफ्नो भाइले निमन्त्रणा नदिँदा पनि बिहेमा सामेल भई भतिजको बिहे सम्पन्न गरेको हुनाले यहाँ कर्तव्यको विजय भएको देखिन्छ। किनभने भाइको अपहेलना र श्रीमतीले रोक्ने प्रयास गर्दा पनि मुरलीधरद्वारा ठुलो बुवाको दायित्व र कर्तव्य निर्वाह भएको देखिन्छ। त्यसकारण अंशभन्दा पनि वंशको नाता चाहिँ जीवनभर रहन्छ। किन भन्दा आफूले निमन्त्रणा नदिँदा दाजु गएर विवाह सम्पन्न गरेको थाहा पाउँदा श्रीधरले दाजुलाई बोलाएर माफी पनि मागेका छन्। त्यसैले यस कथामा कर्तव्यलाई प्रमुख आधार मानेर मुरलीधरले कर्तव्यलाई पुरा गरेको हुनाले यस कथाको शीर्षकको सान्दर्भिकता प्रष्ट झल्किएको देखिन्छ। कथाका मुख्य सन्देश र नैतिक शिक्षा अन्तर्गत कर्तव्य बोधको महत्त्व, भातृत्व र आत्मीयता, सहनशीलता र क्षमाशीलता, सामाजिक दायित्व आदि कुराहरूलाई ज्वलन्त उदाहरणसहित प्रस्तुत गरेको